वैशाख 17 गते अक्षय तृतीयाका दिन लमजुङको राइनास नगरपालिका वडा नम्बर 8 हर्राबोटमा अवस्थित सर्वोदय सेवाश्रम परिसरमा निर्माण सम्पन्न गरिएको विशाल शिवमूर्ति, 108 गौमुखी धारा, 108 शिवलिङ्ग तथा 1008 शालिग्राम समावेश धर्मनाथ धामको भव्य उद्घाटनसँगै सप्ताहव्यापी ज्ञान महायज्ञको सुरुवात गरिएको छ। उक्त पवित्र धार्मिक स्थललाई मुक्तिनाथ धामका पीठाधीश्वर अनन्त श्री विभूषित स्वामी कमल नयनाचार्यले विधिपूर्वक उद्घाटन गर्नुभएको हो। यो पुण्यभूमि हो, देवभूमि हो। जीवनमा एकपटक यी धामको दर्शन गरे मात्रै पनि मुक्ति मिल्छ। उद्घाटन सत्रमा मन्तव्य दिँदै स्वामी कमल नयनाचार्यले बताउनुभयो। धार्मिक कार्यक्रम सर्वोदय धर्मनाथ धाम लमजुङको आयोजनामा गरिएको हो। संस्थापक अध्यक्ष कृष्णराज ओलियाका अनुसार धामलाई केवल आस्थाको केन्द्र मात्र नभई भविष्यमा लमजुङको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यसहित कार्यक्रम अगाडि बढाइएको हो। उहाँका अनुसार सम्पूर्ण पूर्वाधार निर्माण भइसकेको छ र धाम सर्वसाधारण भक्तजनको लागि औपचारिक रूपमा खुल्ला गरिएको छ। कार्यक्रमको उद्घाटन सत्रमा संविधान सभा सदस्य चन्द्रबहादुर कुँवर, राइनास नगरपालिका नगर प्रमुख खड्गबहादुर गुरुङ, उपप्रमुख पुष्पराज खनाल, विभिन्न धर्मगुरुहरू, जनप्रतिनिधि र हजारौं श्रद्धालुहरूको उपस्थिति थियो। धामका अध्यक्ष ओलियाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष हरिप्रसाद काफ्लेले स्वागत मन्तव्य दिनुभएको थियो भने सचिव राजु धमलाले सञ्चालन गर्नुभएको थियो। धर्मनाथ धाम परिसरमा 12 फिट अग्लो शिवजीको ध्यानात्मक मूर्ति, 5-5 फिटका गणेश र हनुमानका मूर्ति तथा 5 फिट लम्बाइ र 3.5 फिट उचाइको नन्दीको मूर्ति स्थापना गरिएको छ। साथै 108 गौमुखी धारा, 108 शिवलिङ्ग र 1008 शालिग्राम सहितको परिक्रमा मार्ग निर्माण गरिएको छ, जसले भक्तजनहरूलाई एकै स्थानमा विभिन्न तीर्थस्थलको अनुभूति दिलाउँछ। मुख्य आकर्षणको रूपमा प्राण प्रतिष्ठा अनुष्ठान राखिएको छ। धाम करिब 60 रोपनी क्षेत्रफलमा फैलिएको छ भने सँगै रहेको सर्वोदय सेवाश्रम 40 रोपनीमा रहेको छ। ती दुई क्षेत्रको अवलोकन गर्न करिब 30 मिनेट समय लाग्ने आयोजकले बताएको छ। सप्ताहभर चल्ने कार्यक्रममा दैनिक रुद्रीपाठ, हवन, कथा प्रवचन लगायतका धार्मिक गतिविधिहरू सञ्चालन भइरहेका छन्। वैशाख 18 गते स्वामी रमणानन्द गिरी र राम रोशन दास, वैशाख 19 गते चैतन्य कृष्ण र योगी सोमराज, वैशाख 20 गते लामागुरु सागर धम्म र लामागुरु मिङमार डाक्पोरेपाले प्रवचन दिनुहुनेछ। त्यस्तै वैशाख 21 गते डाक्टर चिन्तामणिनाथ योगी र मानसाग्नी डाक्टर हरिप्रसाद, वैशाख 22 गते योगाचार्य कृष्ण शरण र वैशाख 23 गते कञ्चन घिमिरे र श्रीराम स्वधर्मले आध्यात्मिक ज्ञान बाँड्ने कार्यक्रम तय भएको छ। धार्मिक पर्यटकीय सम्भावनालाई आत्मसात गर्दै निर्माण गरिएको धर्मनाथ धामले भविष्यमा हजारौं भक्तजन र आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्ने अपेक्षा गरिएको छ। धर्म, साधना र संस्कारको सङ्गम स्थलका रूपमा विकास हुँदै गएको यो स्थल लमजुङका लागि मात्र नभई गण्डकी प्रदेशकै लागि गौरवको केन्द्र बन्ने विश्वास लिइएको छ।